So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात है रुमबाट भइरहेको छ, ग्यारेजबाट होइन। च्यानल आउनु भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो यो च्यानल माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। आज चाहिँ भनेको तपाईँहरूलाई म के भन्न गइरहेको छु भने नि, मलाई छोरी मान्छेहरूले मेसेज गरिराख्नु भएको थियो है, घरको काममा र होटल अरूमा के कतिको डिफ्रेन्ट हुन्छ, के कति कमाइ हुन्छ होइन भनिराख्नु भएको थियो है। यो कुरोलाई म भन्न गइरहेको छु साथीभाइहरू होइन। लेडिजहरूको लागि चाहिँ खासमा भन्नुपर्दाखेरि चाहिँ घरमा चाहिँ भनेको अलिकति कमै पैसा दिइराखेको हुन्छ है। अरू काममा बरु अलिकति ज्यादा पैसा हुन्छ साथीभाइहरू है। जस्तै कि अब लेडिजहरूले धेरैजनाले मार्केटमा आएर गरिरहेको छ, कसैले होइन पेट्रोल पम्पतिर आएर गरिरहेको छ, कतिजनाले कतातिर आएर गरिरहेको छ, धेरैजना लेडिजहरू छ। तर घरमा चाहिँ भनेको अलिकति कमै पैसा दिँदो रहेछ है। अनि कम पैसा पनि होइन, त्यसमा प्लस ड्युटी पनि लामो पऱ्यो क्या साथीभाइहरू। घरमा काम गर्दाखेरि भनेको तपाईँको होइन, तपाईँहरूलाई थाहा छँदैछ होला साथीभाइहरू, अब ड्युटीको फिक्स हुँदैन क्या। अब बिहान उठेदेखिको बेलुका उनीहरू नसुतिन्जेलसम्म काम गर्नुपर्ने हुन्छ होइन। 12 घन्टा, 13 घन्टा, 14 घन्टा, 15 घन्टा, 16 घन्टासम्म होइन परिरहेको हुन्छ क्या साथीभाइहरू। अनि पैसा चाहिँ कुनै मालिकहरू चाहिँ राम्रो छ भने चाहिँ पैसा अलिक मजाले दिन्छ, होइन भने चाहिँ त्यही हो क्या, 17,000, 18,000, 20,000, 22,000सम्म दिइरहेको हुन्छ होइन। अनि अर्को कुरो भनेको घरमा काम गर्ने मान्छेलाई चाहिँ अलिकति बाहिरतिर हिँडडुल गर्न पनि अलिकति गाह्रै हुँदो रहेछ क्या। यहाँनिर एक दुईजनाको कुरोहरू बुझेँ मैले है। कसरी गाह्रो भन्नुहुन्छ भने कसैलाई चाहिँ अब घरबाट होइन अब अरू ठाउँतिर जान नदिने, मार्केट सार्केट यताउति पासपोर्ट लगिदिने उनीहरूले होइन, पासपोर्ट राख्ने, पासपोर्ट राखे पछाडि अरू ठाउँ बाहिरतिर हिँड्नु पनि भएको छैन पासपोर्ट नबोकिकन साथीभाइहरू होइन। भोलि फ्याट्टै चेक गर भने यताउति होइन अलिकति समस्या हुन्छ नि त। अनि त्यही भएर चाहिँ है छोरी मान्छेहरूको लागि चाहिँ घरमा चाहिँ अलिकति भनौँ न ठिक छैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब अस्ति नै एकजना छोरी मान्छे नै हो होइन, अब काम गर्ने होइन, अब घरमा अब हुन्छ नि ज्यादा काम लाउने, पैसा पनि भनेको टाइममा नदिने, ओभर टाइम पनि लाउने, पैसा नदिने, पासपोर्ट राखिदिने, बाहिरतिर अब होइन यसो छुट्टीको दिन पनि बाहिरतिर हिँड्नु नदिने, घरको घरमै बस्नुपर्ने होइन, यस्तो टाइपको त्यो अस्ति नै एकजना मैले सिस्टरलाई भेटाएको थिएँ क्या, त्यस्तो छ भन्थ्यो है। अहिले त्यो सिस्टरहरू घर गइसक्यो होला सायद, घर जाने मैले एजेन्टलाई भनेको छु भन्ने कुरो गर्दै थियो है, घर गइसक्यो होला। अलिकति गाह्रै छ छोरी मान्छेलाई। बरु तपाईँहरू घरको काममा आउनुभन्दा साथीभाइहरू होइन हुन्छ नि सुपर मार्केटतिर आउनुहोस् तपाईँसँग होइन, अब सिप छ भने होइन एउटा न एउटा केही सिपमा आउनुहोस्, जस्तै होटलतिर, सुपर मार्केटतिर अकाउन्टेन्ट भयो होइन, हुन्छ नि पेट्रोल पम्पतिर भयो, अब मार्केटको त्यो जुन स्टोरतिर भयो होइन, धेरैजना छ क्या यस्तो मार्केटतिर काम गर्ने। घरमै आउनुपर्छ भन्ने के छ क्या साथीभाइहरू, घरमा ड्युटीको पनि टाइम टेबल हुँदैन होइन, पैसा पनि कम्ती होइन। अनि अर्को कुरो भनेको बाहिर काम गर्दाखेरि भनेको अब होइन अरू कम्पनीतिर काम गर्दा भनेको तपाईँको टाइम टेबलको फिक्स हुन्छ, ओभर टाइम चल्यो भने पैसा दिन्छ होइन, अब पासपोर्ट आफूसँगै हुन्छ प्रायः, छुट्टीको दिन मजाले घुम्न पाउँछ साथीभाइहरू, त्यो हो क्या होइन। त्यही भएर म चाहिँ तपाईँहरूलाई भन्छु, छोरी मान्छेहरू यदि आउनुहुन्छ भने चाहिँ तपाईँहरू घरको काममा चाहिँ नआउनु होला है, अरू काममा चाहिँ आउन सक्नुहुन्छ है त। अनि अर्को कुरो भनेको साथीहरू एकदमै इम्पोर्टेन्ट कुरो तपाईँहरूलाई भन्न गइरहेको छु म है। यो चाहिँ तपाईँहरूले यदि माैरिसस आउनुहुन्छ भने चाहिँ त्यो म तपाईँहरूले हुन्छ नि अब बिर्सेर पनि गर्नुपर्छ क्या, तपाईँहरूले जबरजस्ती भए पनि गर्नुपर्छ क्या साथीभाइहरू। यो यति मैले भनेको जति कुराहरू चाहिँ नि है, के के कुरोहरू गर्नुपर्छ, के के कुरोहरू तपाईँले आफूसँग राख्नुपर्ने, के के कुरोहरू तपाईँले याद गर्नुपर्ने, के के कुरोहरू ध्यान दिनुपर्ने भन्ने विषय तपाईँलाई म भन्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, चाहे लेडिज हो चाहे जेन्ट्स होस् है। अनि पहिलो नम्बरमा तपाईँ एजेन्ट मार्फत नआउनु होला है, त्यही नै हो साथीभाइहरू, एजेन्ट मार्फत नआउनु होला। दोस्रो नम्बरमा होइन तपाईँहरू हुन्छ नि अब एजेन्ट मार्फत सटाकसुटुक काम मिलाएर इन्डिया आएर मेडिकल सेडिकल यताउति गरेर इन्डियाबाट छिर्ने काम नगर्नु होला होइन। तपाईँहरूले कन्सल्टेन्सी मेन पावरसँग कुरो गर्नुहोस्, डिमान्ड केमा छ, कस्तोमा छ, कति सेलेरी, के सेलेरी होइन, त्यो बुझ्नुहोस् पहिलो नम्बरमा होइन। अनि इन्टरभ्यू लिन्छ लिँदैन है, तपाईँहरू इन्टरभ्यूसँग डराउनुहुन्छ साथीभाइहरू, मेडिकलसँग डराउनुहुन्छ क्या है। तपाईँहरू इन्टरभ्यूसँग नडराउनु होला होइन, मेडिकलहरूसँग नडराउनु होला। तपाईँहरूले प्रोपरली मेडिकल गरेर आउँदा भोलि दिन यहाँ समस्या पर्दैन होइन, राम्रोसँग इन्टरभ्यू दिएर आउँदाखेरि भोलि दिन तपाईँलाई यहाँ समस्या पर्दैन क्या। अहिले के छ नेपालमा है, अब इन्टरभ्यू फ्री भन्ने पछाडि मान्छेहरू लर्को लाग्दिन्छ क्या साथीभाइहरू, लर्को होइन।
अब इङ्ग्लिसमा लिने हो कि अब होइन, फ्रान्समा लिने हो कि केमा लिने हो कि हिन्दीमा लिने हो कि केमा लिने हो होइन। अब इङ्ग्लिसमा लियो भने त आउँदैन होइन। कतिजना नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई त हिन्दी पनि आएको हुँदैन, बुझ्नु चाहिँ बुझ्छ, फर्काउँदैन होइन। अब केमा लिने हो केमा लिने, त्यही भएर चाहिँ बाध्य हुन्छ कि है बिना इन्टरभ्यूमा जानको लागि है। तर तपाईँहरू त्यस्तो नगर्नुहोस् साथीभाइहरू, इङ्ग्लिसमा पनि केही सोध्दैन क्या साथीभाइहरू है। तपाईँहरू केहीमा नडराउनुहोस्, तपाईँहरूले इन्टरभ्यू सिन्टरभ्यू सबै लिनु होला। अनि यहाँ आउँदाखेरि तपाईँहरूले एप्लाई गर्दाखेरि भनेको साथीभाइहरू है, एप्लाई गरिसके पछाडि भनेको तपाईँले प्रोपरली मेडिकल गर्नुहोस् होइन, अनि इन्टरभ्यू दिनुहोस्, मेडिकल गर्नुहोस्, पुलिस रिपोर्ट बनाउनुहोस् होइन। पुलिस रिपोर्ट बनाइसके पछाडि तपाईँहरूले श्रम गर्नुहोस् होइन। अनि जब तपाईँले चाहिँ है, हुन्छ नि साथीभाइहरू, यो पैसा तिर्नुहुन्छ नि एजेन्टलाई, मेन पावरलाई है, प्रायः जसो मेन पावरहरूले एजेन्ट है पैसा क्यासै माग्छ साथीभाइहरू। मेन पावरहरूले प्रायः जसो क्यासै मागिरहेको हुन्छ, किन अनलाइन ट्रान्जेक्सन मान्दैन त है। तपाईँले सबै कुरो चेक गर्नु होला, श्रम गर्नु होला, सबै थोक पुलिस रिपोर्ट गरेर आउनु होला है यहाँ आउँदाखेरि होइन। तपाईँलाई भोलिको दिनमा यहाँनिर अब नेपालमा भने जस्तो सेलेरी भएन होइन, नेपालमा भनेको जस्तो ओभर टाइम भएन, नेपालमा एउटा काममा भनेको अर्को काममा पऱ्यो, यहाँ आएर तपाईँको ड्युटी टाइम भएन भने है, तपाईँले भोलिको दिनमा 6 महिनाभन्दा अगाडि तपाईँ फर्किनु भयो नेपाल भने, तपाईँले श्रम गर्नुभएको छ, पुलिस रिपोर्ट छ भने है, तपाईँले जुन पैसा तिर्दाखेरि चाहिँ ह्यान्ड क्यास दिनुभएको छैन, मोबाइल ब्याङ्किङ अथवा ब्याङ्किङ ट्रान्जेक्सन गर्नुभएको छ भने साथीभाइहरू है, के हुन्छ भने नि तपाईँले ब्याङ्किङ ट्रान्जेक्सन गर्दा, मोबाइल ब्याङ्किङ गर्दाखेरि मुनि रिमार्क भन्ने अप्सन आउँछ नि, त्यहाँनिर डिस्क्रिप्सन लेखे जस्तै साथीभाइहरू, त्यसमा चाहिँ तपाईँले वैदेशिक रोजगारको लागि पेमेन्ट भनेर लेखिदिनु होला। यति मात्र लेख्नु होला साथीभाइ, तपाईँले भोलि दिन तपाईँहरू फर्किनु भयो भने त्यही लेखेकोले गर्दा तपाईँहरूको पैसाहरू होइन रिकभर हुन्छ क्या साथीभाइहरू है। तपाईँले भोलि दिनमा त्यो लिएर जाँदाखेरि होइन, पुलिसमा कम्प्लेन गर्दाखेरि के के छ त भन्ने माग्ने भने पुलिसले माग्ने भनेको त्यही नै हो होइन, श्रम गरेको छ कि छैन होइन, अब पुलिस रिपोर्टहरू गरेको छ कि छैन, मेडिकल सेडिकल गरेको यताउति हो कि होइन, अब पैसा त दिन त दियो, कस्तो तरिकाले दियो, ह्यान्ड क्यास दियो कि होइन, त्यसमा पुलिसले सबुत माग्छ क्या। तपाईँहरूले ह्यान्ड क्यास दिनुभएको छ भने भोलिको दिनमा पुलिसहरूले त्यो डाइरेक्टली उयो गर्नु मिल्दैन होइन। हुन्छ नि वैदेशिक रोजगारको जुन मान्छेहरू हुन्छ नि त्यस्तो मान्छेहरूले डाइरेक्टली एक्सन दिनु मिल्दैन क्या साथीभाइहरू होइन। अनि त्यो अवस्थामा भनेको पुलिसले भोलिको दिनमा खोज्ने भनेको तपाईँहरूलाई ब्याङ्किङ कारोबार खोज्छ क्या, ब्याङ्किङ कारोबारमा वैदेशिक रोजगारको लागि भनेर खुलाउनु पऱ्यो क्या। त्यति खुलाउँदाखेरि तपाईँको त्यति सबै कुरो छ भने तपाईँले भोलिको दिनमा गएर होइन तपाईँको पैसा रिकभर हुनसक्छ क्या साथीभाइहरू, हुन्छ होइन। धेरैजनाले रिकभर गरेको छ, धेरैजनाले रिटर्न पनि गरेको छ। त्यसरी आउँदाखेरि भने तपाईँलाई नेपालमा चाहिँ अब माैरिसस चाहिँ अहिले यस्तो भएको छ नि साथीभाइहरू, धेरैजनालाई फसाउने डुबाउने काम भएकोले गर्दाखेरि चाहिँ यति चाहिँ तपाईँले गरेर आउनु होला तपाईँहरूले है। यति गर्न चाहिँ झ्याउ नमान्नु होला है। तपाईँले ब्याङ्किङ कारोबार गर्छु, म क्यास दिँदै दिँदैन, मसँग क्यास छ नै छैन होइन, मलाई पनि अरू मान्छेले हालिदिएको हो होइन, अरूको एकाउन्टमा हालिदिएको हो, मेरो अकाउन्ट पनि छैन भन्नु तपाईँले के के गरेर म्यानेज गर्नु होला है। त्यसरी तपाईँले ब्याङ्किङ कारोबार गर्नु होला साथीभाइहरू, क्यास पैसा नदिनु होला, भोलि तपाईँलाई पनि अप्ठ्यारो होला। अनि अर्को कुरो भनेको तपाईँहरूलाई दिल्लीबाट लगेर उडाउँछु होइन, एक दिनको बाटो दुई दिनको बाटो बाई बस गएर होटलमा बस 10-15 दिन एक महिनासम्म बस होइन, त्यस पछाडि मुम्बई आइज, मुम्बईमा आएर फेरि 24 घन्टा ट्रान्जेक्सन, एक दिन दुई दिन कति ट्रान्जेक्सन बस होइन, त्यस पछाडि माैरिसस आइज, त्यो हुँदैन क्या साथीभाइहरू है। मेन पावरहरूले डाइरेक्टली काठमाडौँ एयरपोर्टबाट पनि उडाउन सक्छ क्या होइन। जस्तै कि मानिलिउँ हामी डाइरेक्टली काठमाडौँको इन्टरनेसनल एयरपोर्टबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामी उडेको हो साथीभाइहरू है। तपाईँहरू पनि त्यसरी नै उडेर आउनु होला है, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नु होला। तपाईँहरूलाई दिल्लीबाट उडाउँछु, कुनै के उडाउँछु, धेरैजना छ साथीभाइहरू है। यता मुनि के भन्छ यो मधेस साइडको इन्डिया बोर्डरबाट छिरेर दिल्ली आउने अनि होइन, अनि हुन्छ नि हाम्रो पूर्व काँकरभिट्टाबाट छिरेर सिलगढी पानी ट्याङ्की हुँदै हुँदै जाने, दिल्ली पुग्ने, मुम्बई जाने होइन, बागडोग्राबाट फ्लाइट गरेर दिल्ली मुम्बई जाने, त्यहाँबाट यताउति माैरिसस आउने, त्यसरी आउने मान्छे धेरैजना छ है। त्यसरी तपाईँ आउँदै नआउनु होला है, तपाईँहरूलाई नै भोलि दिनमा गाह्रो हुन्छ। सम्झिनु त है, काठमाडौँबाट दिल्ली बसमा जाँदाखेरि होइन अब यतिसम्म झ्याउ हुन्छ नि साथीभाइहरू, यतिसम्म झ्याउ हुन्छ नि, कति दिन लाग्छ, 24 घन्टा लाग्छ कि होइन, 2 दिन लाग्छ, कति दिन लाग्छ है। बसमा जानु पऱ्यो, बाटो साटो ह्याबी जाबी यताउति यतिसम्म झ्याउ हुन्छ नि साथीभाइहरू। हामीलाई पनि बसमा भन्ने कुरो गर्दै थियो है, हामीले त्यसमा बसमा जाने हो भने हामी लगानी पैसा घटाइदिन्छौँ सिधै भनिदिएको हो क्या। किन भन्दाखेरि हामीले त सबै पैसा तिमीहरूले भनेको तिनै पैसा तिरेको छौँ त होइन, हामी बसमा किन जाने त होइन। यदि हामी बसमा जाने हो भने हामी काठमाडौँबाट दिल्लीसम्मको प्लेन टिकटको पैसा कम घटाएर दिन्छौँ नि त भनेर त्यसरी कुरो गर्नुपर्छ क्या साथीभाइ तपाईँले है। अनि हामीले चाहिँ त्यसरी कुरो गर्दाखेरि चाहिँ तर एकजना होइन, ग्रुपमा एकजना मात्र हुनुहुन्न साथीभाइ, तपाईँहरू होला, कम्ती पनि 5-10 जना, 15 जना, 20 जनाको ग्रुप होला। ग्रुपमा सबैले त्यसरी बोल्नुपर्छ, एकजना मात्र बोलेर हुँदैन है त। बोल्दाखेरि चाहिँ सबैजना बोल्नुपर्छ। त्यसरी भन्नु भने तपाईँहरूलाई उनीहरूले बाध्यताले नै भए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टिकट काटिदिनु पर्ने हुन्छ क्या है। त्यसरी आउनु होला साथीभाइहरू है। अनि तपाईँको मेन भनेको भिजिटमा चाहिँ अलिकति ज्यादै पैसा लिइरहेको छ क्या साथीभाइहरू, ज्यादै पैसा लिइरहेको छ, 4 लाख, 5 लाख, 6 लाख रुपियाँसम्म लिइरहेको छ होइन। यहाँ आएर कमाउने कति हो त होइन? अब उस्तै कम्पनीमा पऱ्यो भने नेपालको 45,000, 40,000 मात्र हुन्छ त, त्यत्रो 6 लाख 7 लाख रुपियाँ तिरेर किन आउनु के होइन? 5 लाख, 6 लाख, 7 लाख मात्रै यार युरोपतिर लगिरहेको हुन्छ त, युरोपतिर जाँदा भयो त, यस्तो ठाउँमा माैरिससमा किन आउनु होइन? त्यो भन्छु क्या साथीभाइहरू तपाईँहरूलाई। अहिले मैले तपाईँहरूलाई जे जति पनि कुरो गरेँ नि प्रोपरली तपाईँहरूले त्यति कुरो चाहिँ गर्नु होला, भोलितिर तपाईँहरूलाई साह्रो गाह्रो हुँदैन क्या, म यति लेखेर दिन्छु साथीभाइहरू है। अनि कन्फ्युज नहुनु होला साथीभाइहरू, यहाँको बेसिक सेलेरीभन्दा ज्यादा तपाईँहरूलाई भन्दैछ भने है त्यो एकदमै झुट हो। ओभर टाइम नेपालमै फिक्स गरिरहेको छ, ग्यारेन्टी दिइरहेको छ भने त्यो पनि झुट हो है। अनि गभर्मेन्टबाट दिने अलाउन्सहरू कुनै के के यताउति हाबीजाबी त्यो पनि अब घटेको छ साथीभाइहरू, कतिजनाले त पाएकै छैन अहिलेसम्म होइन। अब के भन्नु क्या साथीभाइहरू, कतिजनाले पाएकै छैन अहिलेसम्म, घटेको छ क्या, प्रायः पैसा घटेको छ। पहिला 3000 आउँथ्यो, सोच्नु त 3000 होइन। अहिले रामगुलामको सरकार भएपछि साथीहरू कसैको 500, कसैको 800, कसैको 1000, कसैको 1200 होइन, त्यति आइरहेको छ। अनि घटेको छ क्या। अनि के भन्छ 23,000, 24,000 सेलेरी प्लस गभर्मेन्टको 3,000 भनेर डिमान्डहरू फुकिराखेको हुन्छ क्या, त्यो एकदमै झुटो साथीभाइहरू है। अनि तपाईँहरूको काम के हो, जबसम्म तपाईँ माैरिसस आइपुग्नुहुन्न तबसम्म तपाईँहरूको कामहरूको बारेमा तपाईँलाई केही थाहा हुँदैन है। जबसम्म तपाईँ आएर काममा लाग्नुहुन्न तबसम्म तपाईँहरूलाई कामको बारेमा थाहा हुँदैन, जबसम्म सेलेरी आउँदैन सेलेरीको बारेमा थाहा हुँदैन क्या। माैरिससको बारेमा त्यस्तो हो क्या साथीभाइ है। तपाईँहरू कुरो राम्रोसँग बुझ्नु होला, बुझ्नुभयो होला है। मैले के भन्न खोजेको तपाईँले प्रोपरली त्यो सबै कुरो गर्नु होला होइन। अब यहाँको गभर्मेन्टको तोकेको सेलेरीभन्दा माथि सेलेरी कुनै कम्पनीले पनि दिँदैन, यति कुरो याद राख्नु होला, चाहे लेडिज होस् चाहे जेन्ट्स होस् है साथीभाइहरू। ओभर टाइमको कुनैको फिक्स हुँदैन क्या यहाँनिर है। ओभर टाइम कम्पनीमा आएर थाहा हुन्छ चल्छ चल्दैन भन्ने कुरो। अनि अर्को कुरो तपाईँहरू आउने बित्तिकै एयरपोर्टमै पासपोर्ट मागिरहेको हुन्छ, पासपोर्ट सडक्क दिनुहुन्छ कुनै के भनेर नो गाइजहरू है। पासपोर्ट तपाईँहरूले कदापि नदिनु होला। पासपोर्ट सिधै भन्नु, पासपोर्ट किन नदिने भन्नु भने नेपालबाट हामीले एजेन्टले नदिए भनेको छ होइन, नेपालबाट एजेन्टले नदियो भने चाहिँ हामी पासपोर्ट नदिने भन्यो त्यसो होइन। त्यो भनेपछि सक्यो क्या साथीहरू। उनीहरूले पासपोर्ट राख्नेको उनीहरूलाई अथोरिटी हुँदैन, कहीँ लेखेको हुँदैन होइन। पासपोर्ट उनीहरूले राख्नु पाउँदैन क्या साथीहरू। तपाईँहरूले पासपोर्ट नदिनु होला साथीहरू, भोलितिर तपाईँहरूलाई गाह्रो होला है। मैले के भन्दैछु भनेर नभन्नु होला, पासपोर्ट दिने काम नगर्नु होला कुनै पनि यहाँको मालिक होस् चाहे बोस होस् है। त्यही हो साथीभाइहरू है त। ल